सनातनीहरूले मनाउने चाडपर्वहरू अद्भुत छन्। यी सबै चाडपर्वहरू मानव उपयोगी, जीवन उपयोगी इतिहास बोकेका छन्। यी सबै चाडपर्वहरूको केन्द्रमा कोही न कोही महान पुरुषहरू छन्। पुरुष भनेको मैले यहाँ महिला र पुरुषको कुरा गरेको छुइनँ। जो पुरुषार्थ गर्छन् ऊ पुरुष हुन्। त्यो महिला पनि हुन सक्छ, पुरुष पनि हुन सक्छ। र आज म अति नै पवित्र र सुन्दर पर्व होलीको कुरा गर्छु। यो पर्वको केन्द्रमा बालक भक्त प्रहलाद हुनुहुन्छ। उहाँ चाहिँ अति नै शक्तिशाली राक्षस राजा हिरण्यकश्यपका पुत्र हुनुहुन्छ। उहाँकी माता कयाधु हुनुहुन्छ। र आजको भिडियोमा एउटा अर्को पात्र पनि छ, बालक प्रहलादको फुफू सिंहिका। यी पात्रहरूको वरिपरिमै आजको भिडियो रहनेवाला छ। राजा हिरण्यकश्यपले सोचेको पनि थिएन कि मेरो कुलमा यस्तो आस्तिक धर्मात्मा पुत्रको जन्म हुन्छ भनेर। बाल्यकालदेखि नै विष्णु भक्त र जसरी जसरी उहाँको उमेर बढ्दै जान्छ, बालक प्रहलादको भक्ति पनि त्यही हिसाबले बढ्दै जान्छ। र यो नै राक्षस राजा हिरण्यकश्यपको लागि तनावको विषय बन्छ। हिरण्यकश्यप सारा देवताहरूलाई जितिसकेको हुन्छ र उहाँले आफूलाई नै भगवान घोषित गरेको हुन्छ। सबैजना राजा, प्रजा, राज्यका भाइ भरदार सबै उहाँलाई चाहिँ भगवान बोलाएर भनेर बोलाउँछन्। तर एकमात्र उहाँको छोराले भगवान मान्न चाहिँ तयार छैन। बालक प्रहलादले एकमात्र भगवान विष्णु छ भनेर भन्नुहुन्छ। प्रहलादको पिता हिरण्यकश्यपले एकदमै फकाई फुलाई सम्झाइ बुझाइ गर्नुहुन्छ, तर बालक प्रहलादले मान्नुहुन्न। उहाँ जति बेला पनि भगवान विष्णुको भक्तिमा लीन भएर बस्नुहुन्छ। अब अरूहरूले पनि यो देखासिकी गर्ला कि भनेर राजा हिरण्यकश्यप भयभीत बन्नुहुन्छ र यो बालक नै मेरो चाहिँ राज्य सत्तालाई सखा पार्छ भनेर यसलाई जसरी पनि बाटोबाट हटाउनु पर्छ भनेर चाहिँ लाग्नुहुन्छ। र आफ्नो बहिनी जो राक्षस राजकुमारी हुनुहुन्थ्यो उसलाई बोलाएर तिमी यसलाई चाहिँ जसरी पनि समाप्त गर भनेर चाहिँ आदेश दिनुहुन्छ। अब त्यो बहिनीको नाम सिंहिका थियो। ऊ पनि एकदमै चाहिँ जब्बर किसिमका महिला हुनुहुन्थ्यो। ऊ अग्नि देवताबाट एउटा वरदान पनि पाएको थियो कि अग्निले उसलाई जलाउन नसक्ने भनेर, र यसलाई नै प्रयोग गरेर ऊ बालक प्रहलादलाई समाप्त पार्न खोज्छ। राज्यसभामा एउटा कार्यक्रम आयोजित हुन्छ र त्यो सबैको सामुन्ने बालक प्रहलादलाई लिएर अग्निमा प्रवेश गर्छ। अब त्यो अग्निमा प्रवेश गरेपछि बालक प्रहलादलाई आफ्नो काखमा राखेको हुन्छ, तर त्यहाँ चाहिँ परिणाम चाहिँ उल्टो आउँछ। सिंहिका जसलाई चाहिँ आगोले जलाउन नसक्ने वरदान पाएको थियो, ऊ चाहिँ जल्न थाल्छ, तर बालक प्रहलादलाई केही पनि हुँदैन। राजकुमारी सिंहिका चाहिँ जलेर चाहिँ नष्ट हुन्छ, भस्म हुन्छ, तर चाहिँ बालक प्रहलादलाई केही पनि फरक पर्दैन। ऊ चाहिँ हाँसी हाँसी त्यहाँबाट फेरि निस्किन्छ। यो देखेर राजा हिरण्यकश्यप एकदमै भयभीत हुन्छ र कुपित पनि हुन्छ, रिसले आगो हुन्छ र अग्नि देवतालाई बोलाएर तिमीले यो के गरेको, तिमीले कस्तो वरदान दिएको भनेर सोध्छ। तिम्रो वरदानको कारणले मेरो बहिनी चाहिँ आज राख बनेको छ भनेर भन्छ। अनि अग्नि देवताले स्पष्ट पार्न खोज्छ कि मैले वरदान दिँदाखेरि सिंहिकालाई मैले सम्झाएको थिएँ, यो वरदानलाई आफ्नो आत्मरक्षाको लागि प्रयोग गर्नु, अरूको चाहिँ अहितमा यो वरदानलाई कहिले प्रयोग नगर्नु भनेर मैले बुझाएको थिएँ, सम्झाएको थिएँ। तर जब ऊ बालक प्रहलादलाई मेरै वरदानको कारण आडमा आएर नष्ट गर्न खोज्छ भनेपछि मेरो वरदान निस्तेज हुन्छ, मेरो वरदानले कार्य गर्दैन यहाँ। अब यहीँ आएर होली पर्वको आध्यात्मिकता सुरु हुन्छ। होली पर्वको दुईटा पक्षहरू छन्। एउटा उत्सव जो चाहिँ सबैजना मनाउँछन्, रङ खेलेर, अबिर खेलेर, र अर्को पक्ष यसको एकदमै मार्मिक छ, एकदमै चाहिँ ज्ञानवर्धक छ, त्यो हो यसको आध्यात्मिक पक्ष। मानिसको आफ्नो जति पनि सामर्थ्य छ, त्यो सामर्थ्य त्यति बेला काम गर्दैन जब त्यो आफ्नो सामर्थ्य प्रयोग गरेर अरूको अहित गर्छ। त्यो देवताले दिएको वरदानै किन नहोस्। मानिस तीन किसिमले कर्म गर्न सक्छ। एउटा, ऊ आफ्नो हितमा, आफ्नो भलाइको लागि, आफ्नो प्रगतिको लागि कर्म गर्छ र यो श्रेयस्कर कर्म हो। र यो कर्म गर्दाखेरि सारा प्रकृतिले दसौँ गुणा बल लगाएर त्यो मानिसलाई साथ दिन्छ। मानिसको शारीरिक सामर्थ्य, मनको सामर्थ्य, आत्माको सामर्थ्य, चेतनाको सामर्थ्य दसौँ गुणा बढ्छ। प्रकृतिले साथ दिन्छ कि तिमी आफ्नो चाहिँ भलाइको लागि काम गर। अर्को चाहिँ मानिस चाहिँ अरूको भलाइको लागि काम गर्न सक्छ। यस्तो बेला त प्रकृतिले दसौँ गुणा होइन, सयौँ गुणा चाहिँ बल लगाएर चाहिँ मानिसलाई साथ दिन्छ। जब एउटा मानिस अर्को मानिसको लागि, अरूको लागि, समाजको लागि काम गर्छ, सारा प्रकृति उसलाई साथ दिन्छ र सयौँ गुणा बल लगाएर साथ दिन्छ। मानिस अर्को पनि तेस्रो काम गर्न सक्छ, अरूको अहितमा काम गर्न सक्छ, अरूको कुभलोको लागि काम गर्न सक्छ, अरूलाई तल देखाउनको लागि काम गर्न सक्छ। अब यस्तो बेला के हुन्छ त? अब सारा प्रकृति उसको विरोधमा जान्छ। दसौँ गुणा होइन, सयौँ गुणा होइन, हजारौँ गुणा बल लगाएर अब यो प्रकृतिले त्यो मान्छेलाई क्षीण पार्छ, कमजोर पार्छ। प्रकृतिको यही नियम हो। यो नियमलाई बुझ्नु आवश्यक छ। यो नियमले कसैलाई पनि छोडेको छैन। सिंहिकासँग पनि यही भयो। सिंहिका त्यसभन्दा पहिला पनि आगोमा प्रवेश गरेकी थिइन्। त्यति बेला ऊ एक्लै प्रवेश गरेकी थिइन्, उसलाई केही पनि भएन, आगोले उसलाई चाहिँ जलाएन। तर जब त्यही सिंहिका बालक प्रहलादलाई लिएर गलत मनसाईले उसलाई नष्ट गर्ने हिसाबले जब आगोमा प्रवेश गर्छिन्, अब त्यो अग्नि देवता, त्यो आगो, आगो पनि प्रकृति हो, हाम्रो शरीर पनि प्रकृति हो, हाम्रो मन पनि प्रकृति हो। अब त्यो प्रकृतिले उसलाई साथ दिएन, बरु उसको नष्ट गर्यो। प्रकृतिको नियम नै यो हो। तपाईँ अर्को उदाहरण पनि हेर्नुहोस्। महाभारतमा कर्ण र अर्जुनको युद्धलाई तपाईँ हेर्नुभएको छ। जुन ब्रह्मास्त्र प्रयोग गरेर अर्जुनले चाहिँ कर्णलाई वध गर्छ, त्यो ब्रह्मास्त्र, त्यही ताकत कर्णसँग पनि थियो। तर जब कर्णले त्यो आफ्नो सामर्थ्य, त्यो आफ्नो विद्या अर्जुनमाथि प्रयोग गर्न खोज्यो, त्यति बेला त्यो विद्या नै उसलाई काम दिएन। जब कर्णले धर्ममाथि ब्रह्मास्त्र प्रयोग गर्न खोज्यो, त्यो ब्रह्मास्त्रको विद्या कर्णलाई काम दिएन, त्यो निस्तेज भयो। कौरवको पक्षबाट पनि धेरै योद्धाहरू थियो जससँग ब्रह्मास्त्र थियो। भीष्म पितामह, उहाँले चाहिँ पाण्डवको विरोधमा ब्रह्मास्त्र प्रयोग गर्न सक्नु भएन। द्रोणाचार्यसँग पनि ब्रह्मास्त्र थियो, उहाँले पनि गर्न सक्नु भएन। यही प्रकृतिको नियम हो। जब तपाईँ स्वयंको भलाइको लागि काम गर्नुहुन्छ, सारा प्रकृति तपाईँलाई साथ दिन्छ। तपाईँ अरूको भलाइको लागि गर्नुहुन्छ, प्रकृति झन बलियो भएर तपाईँको हात, तपाईँको खुट्टाको सामर्थ्यलाई बढाइदिन्छ, मनको सामर्थ्यलाई बढाइदिन्छ, तपाईँको चेतनाको सामर्थ्यलाई बढाइदिन्छ। तर जब तपाईँ अरूको अहितमा काम गर्न खोज्नुहुन्छ, सारा प्रकृति तपाईँको विरोधमा जान्छ। यही अध्यात्म यो होली भन्ने पर्वबाट हामी सिक्न सक्छौँ। र यो नै प्रकृतिको नियम हो। यो नियमलाई जान्नु छ, यो नियमलाई बुझ्नु छ, यो नियमलाई आत्मसात गर्नु छ। धन्यवाद। नमस्कार। सर्वमङ्गलम।